रवि लामिछानेको कार्यकाललाई मैले केही सयमा त 100 त म पुर्याउँदिनँ, 10 पूर्णाङ्कमा 0.5 नम्बर मैले दिन्छु। कहाँ सार्वजनिक गर्नुभएको छ मैले कहीँ कतै पढेको छैन। बोलेको कुरामा युवराज सफलले विश्वास गर्दैन। त्यो
तपाईँलाई जनताको एउटा आरोप छ, जुन किसिमले तपाईँले रवि लामिछानेलाई मुद्दा लाउनुभयो, त्यो मुद्दाले त जनतालाई ऋणी बनायो। आखिर तपाईँको मुद्दाले न त उहाँ जेल जानुभयो न त केही ठाँस्यो, तर जनता आज ऋणी भए, दोहोरो चुनाव गर्नु पर्यो। त्यसमा जनताले आजसम्म तपाईँलाई दोषी देखाउनु, त्यसबारेमा तपाईँले के भन्नुहुन्छ?
यस्तो छ। अब तपाईँको प्रश्नमा मेरो उत्तर के हो भने रवि लामी केही तपाईँको शब्द त मैले दोहोऱ्याउन चाहिनँ, झर्रा शब्द प्रयोग गर्नुभएको छ होइन, त्यो गजबै लागेको छ मलाई पनि। तर कुरा के हो भने रवि लामिछानेसँग दोहोरो नागरिकता थियो र त्यो नागरिकता उहाँले अमेरिकाको नागरिकता लिएपछि नेपालमा कायम हुँदैन, नेपालको नागरिकता पुनः कायम नगरिकन उहाँले नागरिकता त्यही पुरानै पेस गरेर संसद जितेको हुनाले हामीले त्यो चाहिँ काम लाग्दैन, त्यो संविधान सम्मत छैन भन्ने हुनाले सर्वोच्चले उहाँको पद खाइदिया हो। अब सर्वोच्चले गरेको फैसलालाई हजुरले कसरी बुझ्नुहुन्छ, के भन्नुहुन्छ, त्यो तपाईँको कुरा हो। भोलि मानहानीको मुद्दा लाग्ला, म आफै पनि मुद्दा तपाईँको चाहिँ त्यो हालेर जितेको मान्छे, सर्वोच्चले नै युवराज सफल ठिक छ भनेर लेखेर दिएपछि अब बाहिर कसले सामाजिक सञ्जाललाई के भनेर भोग्छ अनि बाहिर कसले घरबाट के भन्छ, भुइँगलबाट के भन्छ भन्ने कुरो त्यो मलाई चासोको कुरा रहेन। जबसम्म दोस्रो पटक निर्वाचन भयो भन्ने कुरा भयो, अब उहाँले पुनः नागरिकता कायम गरेपछि फेरि उठ्नुभयो, जनताले जिताएका छन्। त्यो विषयमा, जनताले जिताएको विषयमा मैले केही मेरो प्रतिक्रिया छैन, खालि त्यो बेला उहाँ अयोग्य हुनुहुन्थ्यो। अर्को कुरा, अब सबैभन्दा पहिला रवि लामिछाने सहकारी ठग हो, उसलाई कारवाही गर्नुपर्छ भनेर सहकारी विभाग, गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालयमा उजुरी हाल्ने मान्छे युवराज सफल हो। र वैशाख 12 गते रवि लामिछाने, केपी ओली, प्रचण्ड सबैका विरुद्धमा मुद्दा हाल्ने मान्छे युवराज सफल हो। आज पनि त्यो मुद्दा सर्वोच्चमा कैफियत प्रतिवेदनको चाहिँ पेशी साउनको 11 गते छ, अहिले पनि मुद्दा छ। रवि लामिछानेले दोहोरो पासपोर्ट बोकेको भनेर मुद्दा हालेको र अहिले पनि सर्वोच्च अदालतमा मुद्दा छ। अब यो कुरालाई तपाईँ के भन्नुहुन्छ, या तपाईँ जो नागरिकले तपाईँलाई भन्नुभयो, नागरिकले जे भनिराखेका छन् उहाँहरूले अब के भन्नुहुन्छ? यदि मैले हचुवामा कसैलाई दुःख दिन गरे भए यतिखेर जिउँदो मलाई के राख्थे? सिधै मलाई राँची पठाउँथे कि कहाँ पठाउँथे, पाटन हस्पिटल पठाउँथे। तर युवराज सफल सही भएको कारणै आज जसले हजारौँ लाखौँ करोडौँ श्रद्धाञ्जली दिए पनि श्रद्धाञ्जली होइन, यो त अमृत हो, यो गाली होइन, माया हो भनेकै कारण आज म यसरी चाहिँ बाँच्न सकेको छु। नेगेटिभ कुरालाई पनि पोजिटिभ तरिकाले लिन सक्यो भने अगाडि बढ्न सकिँदो रहेछ भन्ने मलाई लाग्छ। र तपाईँले भनेको विषयमा अब म भन्छु, यो सरकार तपाईँको चाहिँ 2/3 सरकार बन्दैछ। यहाँभन्दा अगाडि प्रचण्डलाई 100% नभए 2%, दुई तिनजना बाहेक सबै मिलेर प्रधानमन्त्री बनाएको अवस्था थियो। त्यतिखेर अब प्रचण्डले 5 वर्ष प्रधानमन्त्री खाए भन्नेहरूलाई मैले भनेको थिएँ, 100% पाएँ भनेर मक्ख नपर, एक दिन तिमीसँग बहुमत पनि हुँदैन, त्यो दिन तिम्रो हरिबिजोग हुन्छ भनेको थिएँ। त्यो कसैले पत्याएन, पुष्टि भयो। अब केपी ओलीको सन्दर्भमा म भन्न चाहन्छु, गिरिबन्धु टी स्टेटको घोटाला प्रकरण के हो? नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा भन्ने एकजना व्यक्तिलाई पक्रेपछि लहरो तान्दा पहरो थर्कियो, कहाँ कहाँ को को भिआइपी तानिने भए। रामबहादुर थापा बादलको छोरा प्रतीक थापा मगरलाई तपाईँको चाहिँ अस्ति पक्रेर उनी पुपर्चे गइसके। बेचन झा भन्ने मान्छेलाई अहिलेसम्म ज्वरो आएको छ। कति डिग्रीको ज्वरो आयो, उहाँलाई कस्तो पहला लाग्यो, के भयो उहाँलाई? आजका दिनसम्म बयान दिन नपर्ने अनि काङ्ग्रेस एमालेको सरकार बन्ने अनि बेचन झा बिरामी भएको भई गर्ने, बेचन झालाई चाहिँ पुपर्च्यामा हाल्न नपर्ने, तर बादलको छोरालाई लगेर भित्र हालिसकेका छन्। बेचन झालाई पनि बयान लिएर आरजुदेखि लिएर केपी ओलीका पिए राजेश बज्राचार्यदेखि लिएर को को छन् सबैलाई जेल हाल्नुपर्छ। अब केपी ओली सरकारले गिरिबन्धु टी स्टेटको प्रकरणमा के भन्छ? हिजो प्रचण्डलाई 5000को जिम्माले म लिन्छु मारेको भन्ने मान्छे प्रधानमन्त्री थियो, सहकारी ठगका नाइके गृहमन्त्री थिए। अहिले नक्कली भुटानी शरणार्थी प्रकरण आउँदाखेरि शरणार्थीकोमा यो भुटानीहरूलाई अमेरिका लान त मैले पहल गरे हो, मेरै पालामा काम भएको भन्ने केपी ओली प्रधानमन्त्री बन्दैछन्। यिनलाई नैतिकताका आधारमा यिनले अब प्रधानमन्त्री बन्न मिल्छ? गिरिबन्धु टी स्टेटमा कुरा उठेको छ, ओम्नी सोम्नी दुनियाँ के के कसो कसो यस्ता कैयन दर्जनौँ मुद्दाहरूको संरक्षण गर्ने व्यक्ति प्रधानमन्त्री बन्न मिल्छ? वाइट बडीमा मुछिएका शेरबहादुर देउवाहरू प्रधानमन्त्री बन्न मिल्छ? मान्छेहरूले भने युवराज सफल चाहिँ यिनीहरूको बारेमा बोल्दैन अरे। जो मान्छेले शेरबहादुर देउवादेखि लिएर केपी ओलीसम्मलाई अनुसन्धान गर भनेर उजुरी हालो, त्यही मान्छेलाई चाहिँ यो खासमा कसैबाट चलेको मान्छे अरे भनिसकेपछि अहिले जसरी प्रचण्डलाई हिजो एक्लो पारियो, त्यसै गरी भोलि यिनको कहाँ के स्वार्थ मिल्दैन र केपी ओली पनि रुँदै कराउँदै बारदलीमा गएर मलाई हिजो यसरी मलाई धोका दिनु रहेछ त से देउबाजी, तपाईँले मलाई किन चाहिँ यहाँ भोट हाल्नुभयो? उपेन्द्रजी, अशोकजी, सिकेजी, तपाईँहरूले हामीलाई मलाई किन भोट दिनुभयो भनेर भोलि ओलीलाई गलहत्या र बहुमतको मात्रै भए पनि 138 37 कति हो त्यति पुर्याएर भोलि बहुमतको सरकार बन्न सक्छ। त्यसले गर्दाखेरि यो सरकारले ठुल्ठुला भ्रष्टाचारका फाइल आफै आरोपितहरू छन्, उहाँहरूले कसरी काम गर्नुहुन्छ? त्यसले गर्दाखेरि 3, 6 र 9 महिनाको म टाइम दिन्छु, तपाईँले रेकर्ड राख्नुहोस् हराउला। 3, 6, 9 महिनाभित्रमा यो सरकारको मुटुको धड्कन म बन्द गरिदिन्छु, यो सरकार मैले चाहिँ बन्द गरिदिन्छु। त्यसैले गर्दाखेरि संविधान संशोधनको जो अघि कुरा गर्नुभएको थियो, संविधान संशोधन गरौँ, के भनेर गरौँ भन्दाखेरि अहिलेसम्म 2046 सालपछिका हरेक सरकारहरू, हरेक उच्च पदस्थ व्यक्तित्वहरूको सम्पत्तिमाथि छानबिन गरिनेछ भनेर थपौँ। त्यसपछि स्विस ब्याङ्कमा, दुबई, कतारमा लुकाएर राखेका अरबौँ रुपियाँ काला धनहरू नेपालको राष्ट्रकोषमा ल्याइनेछ भनेर संशोधन गरौँ। त्यसपछि विशाल नेपाल कायम गर्नुपर्छ, असमान सन्धि सम्झौता खारेज गरेर हामी विशाल नेपाल टिस्टा काङ्गडासम्म ल्याउँछौँ भनेर संविधान संशोधन गर्नुहोस्। हामी नेपालका राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री जो भए पनि भ्रष्टाचार गर्नेलाई फाँसी दिनुपर्छ भनेर संविधान संशोधन गर्नुहोस्। बलात्कारीहरूलाई, जो रियल बलात्कारीहरू है, फेरि बलात्कारीहरूलाई फाँसी दिने कानुन चाहिन्छ, फाँसी दिइनेछ भनेर चाहिँ तपाईँको संविधान संशोधन गर्नुहोस्। राष्ट्रिय स्वरोजगार आयोगको गठन गर्नुपर्छ भनेर संविधान संशोधन गर्नुहोस्। राष्ट्रिय विकास कोषको आवश्यकता छ, बनाइनेछ भनेर तपाईँको चाहिँ संशोधन गर्नुहोस्। एक घर एक पूर्ण रोजगार दिन, सरकारी रोजगार दिने कार्यक्रम ल्याइनेछ भनेर संविधान संशोधन गर्नुहोस्। रोजगार र स्वरोजगारमा नपर्नेहरूलाई बेरोजगार भत्ता दिइनेछ भनेर संविधान संशोधन गर्नुहोस्। त्यो नगरेर आफ्नो सत्ता बचाउनको लागि संविधान संशोधन गर्यो भने यो संसदीय व्यवस्था धुलिसात हुन्छ, म लेखेर दिन्छु। संसदीय व्यवस्थाको अन्त्य हुन्छ। यस्ता फर्जी डकुमेन्ट ल्याएर संविधान संशोधन गरेर विदेशीलाई खुसी पार्न खोजियो भने यस्ता संविधान संशोधन गरेका नेपाली जनताले च्यात्छन्। जसरी 47 संविधान च्याते जलाए, त्यसै गरी यो संविधान मात्र होइन, यो संविधान संशोधन गर्ने र संविधान बनाउनेहरूलाई पनि जनताले जलाउँछन्। जनताको पक्षमा संविधान भएन, राष्ट्रको पक्षमा संविधान भएन भने संविधान मात्र होइन, संविधान बनाउनेलाई पनि खोजी खोजी जनताले जलाउँछन्। त्यसले गर्दाखेरि यो भनाइमा संविधान संशोधन भने पनि सत्ताको पछि लागो भनेर भन्छन् जनताले भनेर संविधान संशोधन गर्ने भने हो। यदि संविधान संशोधन गर्ने हो भने सर्वपक्षीय राष्ट्रिय सम्मेलन गरेर, सर्वपक्षीय राष्ट्रिय राजनीतिक सभा बोलाएर, त्यहाँ विभिन्न सरोकारवालाहरू बोलाएर छलफल गरेर निर्णय निकालेर संविधान संशोधन गरौँ। यी कथित ठुला दलका नेताहरूले कोठाभित्र गरेका, अँध्यारो कोठामा गरेका निर्णय मानेर त्यसरी गरेका संविधान नेपाली जनतालाई स्वीकार छैन। सर्वपक्षीय राष्ट्रिय राजनीतिक सभा बोलाएर नै नेपालको संविधान संशोधन गर्नुपर्छ। त्यो राष्ट्रको पक्षमा, जनताको पक्षमा हुन्छ भन्ने मलाई लाग्छ। रवि लामिछानेले गरे हो यो, कसले गरे होइन? होइन, तपाईँलाई थाहा रहन्छ, नक्कली भुटानी शरणार्थीको फाइल खोल्ने, अनुसन्धान गर्ने, बयान लिने, मुद्दा हाल्ने, तपाईँ पक्राउ पुर्जी जारी गर्ने काम गृहमन्त्री नारायण काजी श्रेष्ठ हुँदाखेरि भएको। त्यो भएको निर्णय अर्कै स्वार्थको लागि इन्डियाले बेचन झालाई इन्डियाबाट ल्याएर धनगढी कैलाली कञ्चनपुर कता लगेर षड्यन्त्रपूर्वक तरिकाले कुनै अर्को एउटा स्वार्थ पुरा गर्ने ल्याएको रवि लामिछानेले समाएको होइन। बेचन झालाई इन्डियाले सुरा गरेर ल्याएर बुझाएको हो। अब त्यो पनि रवि लामिछानेले होइन, नेपाल प्रहरीले गरेको। कसलाई? उहाँलाई पनि इन्डियाले नै पक्राउ गरेको। र अर्को कुरा नेपाल प्रहरीले हो, होइन। रवि लामिछानेले पक्रिया भने चाहिँ एउटा कैलाश सिरोयालाई हो। ठुला माछा भनेको भुरा माछा कहलिएर निस्के, त्यो मुद्दा कहाँ पुग्यो? अनि कृष्णबहादुर मगरलाई ठुलो माछा भन्दै पक्रिया हो। त्यो ठुलो माछा पनि झिङ्गे माछा भएको कुरा देखिहाल्नुभयो। त्यो बाहेक उहाँले को पक्रिनु भएको छ र? उहाँबाट केही पनि भएका छैनन्। अब झिना मसिना उहाँले आफ्ना तपाईँको चाहिँ वकिलका चाहिँ भान्जालाई 2 दिन आइजी बनाउन खोज्नुभयो, चिलिम फर्क्यो भएन। अङ्गुर जेसी जस्ता व्यक्तिहरूलाई एसपी हुनसाथ अपराध महाशाखामा लानुभयो। अनि तपाईँको चाहिँ आफ्ना तपाईँको चाहिँ निकट प्रहरी दानबहादुर कार्कीलाई उहाँले डिआइजी बनाउनु भयो। अनि आफ्ना सहकारी ठगीका अनुसन्धान गर्ने प्रहरीहरूलाई जथाभावी सरुवा बढुवा गर्नुभयो। त्यसले गर्दाखेरि नेपाल प्रहरी र चेन अफ कमान्डलाई भत्काउने भन्दा सुधारको काम उहाँले गर्नु भएन। त्यसैले गर्दाखेरि रवि लामिछानेको कामलाई 0.5 चाहिँ दिनुपर्छ। 0.5 पनि दिएन भने उहाँप्रति बेइज्जती गरेको ठहर छ। त्यही भएर त्यो बेइज्जती किन गर्नु बिचरा भनेर माया लागेर 0.5 नम्बर मैले दिएको।
अन्तिममा गृहमन्त्रीले 0.5 पाएको प्रचण्ड सरकारले चाहिँ कति मार्क्स पाउनु 10?
प्रचण्ड सरकारका पालामा भ्रष्टाचारका इम्पोर्टेन्ट फाइलहरू खुले, जुन खालको काम भयो। अब 100 नम्बरमा उहाँलाई मैले 50 नम्बर चाहिँ दिन्छु।
त्यो चाहिँ के खोल्यो, फाइल खोलेको भन्नु न तपाईँले। अहिले भर्खर इन्डियाले खोल्दै भन्दै हुनुहुन्थ्यो, अनि कसरी
होइन, मान्छे पक्रेको इन्डियाले केही स्वार्थ लगाएर पक्रियो भने हो, फाइल खोल्ने काम त अब नेपाल सरकारले गर्यो होइन। त्यसैले गर्दाखेरि अब क्यान्टोनमेन्ट घोटाला, वाइट बडीदेखि लिएर ओम्नी सोम्नी यी सबै गिरिबन्धुहरू यो फाइल खोलोस्। यदि यो फाइल खोलेनन् भने 3-6-9 महिनाभित्रमा यो सरकार खलास मैले गरिदिन्छु। यो मेरो धम्की हो।
प्रचण्ड हिजो घुमटा फर्किँदै गर्दा प्रचण्डपछि दोस्रो दुखी हुने मान्छे चाहिँ युवराज सफल हो भन्छ नि तपाईँले।
म दुखी किन हुने भने फोकट खुसी छु त म, किन दुखी हुने?
के को आरोप छ तपाईँ? कि गङ्गालाल हो रे कि तपाईँ हो रे दोस्रो दुखी हुने मान्छे?
म किन दुखी हुने भने
बजारमा त्यही छ चर्चा।
बजारमा भएन, मलाई हेर्नु न पहिला। यो होइन, सहकारी ठगहरूलाई बोकेर हिँड्ने प्रधानमन्त्रीको पक्षमा म कहिले पनि थिइनँ।
तपाईँको प्रस्तुति पनि त्यस्तै लाग्यो।
नबोक्या भए एउटा कुरा, कोही सहकारी ठगलाई बोक्ने, आफै 5000 मान्छे मारे हौँ मैले भन्ने
ठग बोक्ने प्रधानमन्त्रीले 50 नम्बर दिइसक्नुभयो फेरि तपाईँ
होइन। उहाँले फाइल खोलेका काम गरेको कुरा त हो नि त। उहाँ एउटा माओवादीको अध्यक्ष नभएर देशको प्रधानमन्त्री पुष्पकमल दाहाललाई नम्बर दिए मैले प्रचण्ड भन्ने मान्छेले नम्बर दिए होइन। मैले देशको प्रचण्ड भन्ने त नेपालको संविधानले पनि चिन्दैन, कोही कुनै कानुनले पनि चिन्दैन, मैले पनि चिन्दिनँ। उहाँको नाम पुष्पकमल दाहाल हो।
यति गरेपछि माओवादीको डिफेन्स गरिदिनु पऱ्यो पनि पुरा भयो होला नि त।
कसरी डिफेन्स?
त्यहीदेखि
मैले कसैलाई डिफेन्स गर्नु जरुरत छैन। मैले नत्र भए क्यान्टोनमेन्ट घोटालाको छानबिन गर्नुपर्छ भन्थेँ, अनि 5000 मारेको मान्छे प्रधानमन्त्री भयो भन्थेँ मैले।
युवराज सफल नेपाली जनता र नेपाल राष्ट्रको मान्छे हो। कुनै पनि भ्रष्ट तस्कर माफियाहरूलाई युवराज सफलले छोड्दैन। 3, 6, 9 महिनाभित्रमा नेपालका पूर्व र बालवाला प्रधानमन्त्रीहरूलाई युवराज सफलले कसरी आक्रमण गर्छ, फेरि भौतिक रूपमा होइन है, फेरि भौतिक रूपमा आज हान्ने भयो भनेर लेखिदिनु होला र भोलि पक्राउ पर्जी आउला फेरि। हुन त म डराउने मान्छे होइन, तैपनि भन्न त पऱ्यो होइन। पूर्व प्रधानमन्त्रीहरूलाई नीतिगत भ्रष्टाचारको सवालमा उहाँहरूमाथि छानबिन नहुने अनि तलकालाई कारवाही गर्ने, माथिका क्याबिनेटका चाहिँ प्राइम मिनिस्टरलाई कारवाही नहुने भनेर आएको र अख्तियारले पनि नीतिगत भ्रष्टाचारमा छानबिन गर्दैन भनेको हुनाले यो विषयमा पनि युवराज सफलले बोल्छ। यो गठबन्धन ठगबन्धन, नैतिकता अनैतिकता भएका लुटेरा ठगहरूको गठबन्धन हो। हाम्रो केपीजी गएर पनि अब उहाँले सिंहदरबारमा बालुवाटारमा गएर यति नम्बरको प्रधानमन्त्री भनेर एउटा फोटो झुन्ड्याउने हो, अनि कति करोड लाखको पानी खाने भन्ने कुरा आएको थियो। उहाँले त्यतिको फेरि अब कस्तो खालको पानी हो त्यो, महँगो पानी उहाँले खानुहुन्छ, त्यस्तै परो किडनीको पनि उपचार गर्नुहुन्छ। अघि पछि आफ्ना सेक्युरिटी राख्ने, भाइ भतिजा दिने, भ्रष्टाचारलाई संरक्षण गर्ने काम हो। चाहे प्रचण्ड, चाहे ओली, देउवा, जो बने पनि यिनले देशका लागि सिन्को भाँच्ने होइनन्। म लेखेर दिन्छु, यहाँबाट केही पनि पार लाग्दैन भन्न चाहन्छु। हस्, thank you.
यति बेला युवराज सफलले 84मा पार्टी खोल्ने कुराहरू आइरहेको छ, के हो यो पार्टी खोल्ने
अहिले पार्टी तपाईँको चाहिँ मेरो छ होइन, तर जनताले समयले माग गर्यो भने युवराज सफल देशको नेतृत्व गर्न तयार छ, यति कुरा हो। धन्यवाद।